हाम्रो अध्यात्ममा संसार एउटा माया हो भन्छ नि। माया भनेको के हो भन्दा चाहिँ माया भनेको झुटो भने होइन, माया भनेको हामीले संसारलाई ठ्याक्कै त्यस्तो देख्दैनौँ जस्तो छ भन्छ कि। हामीले जस्तो देख्छौँ त्यस्तै यो संसार छैन भन्छ। किनकि हामीले इन्द्रियको माध्यमबाट यो संसारलाई देखेका हुन्छौँ। तपाईँले कुनै रातो चिज देख्नु भएको छ अगाडि, वास्तवमा त्यो रातो छैन के। वास्तवमा त्यो तपाईँले रातो देख्नको लागि त्यसमा लाइट परेर जब तपाईँको आँखामा आउँछ, तपाईँको लेन्सबाट भित्र गइसके पछाडि भित्र पर्दामा जुन इमेज बन्छ त्यसमा चाहिँ फ्रिक्वेन्सी बन्छ हैन, अलग फ्रिक्वेन्सीको अलग कलर बन्छ। कलर भन्ने कुरा संसारमा एक्जिस्ट नै गर्दैन हैन। कालो कलरका लागि अलग फ्रिक्वेन्सी हुन्छ, रातो कलरका लागि अलग फ्रिक्वेन्सी हुन्छ, त्यो जस्ट फ्रिक्वेन्सी हुन्छ हैन। क्वान्टम फिजिक्सले पनि के भन्छ भन्दा यो संसार कुनै पनि संसार भौतिक वस्तु छैन भन्छ। यो कुरामा अब क्वान्टम फिजिक्सलाई तपाईँले अध्ययन गर्नुभयो भने थाहा हुन्छ, कुनै पनि भौतिक चिज छँदै छैन यो संसारमा। यो पुरै ब्रह्माण्ड नै ऊर्जा तरङ्गले बनेको छ भन्छ के, फ्रिक्वेन्सीले बनेको छ के ब्रह्माण्ड। र ब्रह्माण्ड नै पुरै फ्रिक्वेन्सीले बनिसकेको छ भनेपछि अब हाम्रो मन पनि फ्रिक्वेन्सी हो हैन, मनको पनि फ्रिक्वेन्सी हुन्छ। तपाईँले इसिजी इइजीमा चेक गराउनु भयो भने तपाईँको विचारको पनि फ्रिक्वेन्सी हुन्छ, भावनाको पनि फ्रिक्वेन्सी हुन्छ, त्यो नाप्न पनि सकिन्छ तरङ्ग हैन। अब यो फ्रिक्वेन्सी चाहिँ समान फ्रिक्वेन्सीहरू एक आपसमा एट्र्याक्ट हुन्छ के, समान फ्रिक्वेन्सीहरू हैन। जस्तो तपाईँ दुखी हुनुहुन्छ भने तपाईँले दुःखद मान्छेहरू, दुःखद परिस्थितिहरू मात्रै आकर्षित गर्नुहुन्छ, किनकि समान फ्रिक्वेन्सी आकर्षित हुन्छ कि। जस्तो कोही शिक्षक हुनुहुन्छ भने कुनै एउटा भिडभाडमा जानुहोस्, त्यहाँ दिनभरिमा तपाईँ शिक्षक शिक्षक एक ठाउँमा भेला भइरहेको हुन्छ, आर्मी आर्मी एक ठाउँमा भेला भइरहेको हुन्छ हैन, रक्सी रक्सी खाने एक ठाउँमा भेला भइसकेका हुन्छ नयाँ ठाउँमा पनि। त्यो समान फ्रिक्वेन्सी। यदि तपाईँ दुखी हुनुहुन्छ भने दुःखद चिजहरू तपाईँमा आकर्षित हुन्छ, तपाईँ खुसी हुनुहुन्छ भने खुसी दिने चिजहरू तपाईँमा आकर्षित हुन्छ, तपाईँ रिसाउनुहुन्छ भने तपाईँलाई रिसाउने मान्छेहरू आकर्षित हुन्छन्, या तपाईँलाई रिस उठाउने मान्छेहरू आकर्षित हुन्छ, या रिस उठाउने परिस्थितिहरू तपाईँको जीवनमा चाहिँ आकर्षित हुन्छ। अब यसको लागि हाम्रो ब्रेनमा एउटा रेटिकुलर एक्टिभेटिङ सिस्टम भन्ने एउटा नर्भस सिस्टम छ, यसले रोल खेल्छ। यसको बारेमा भन्छु, लेख्नुहोस् रेटिकुलर एक्टिभेटिङ सिस्टम। अब यसको काम चाहिँ के हो भन्दा यसले चाहिँ हाम्रो ब्रेनमा त्यस्तो इन्फर्मेसन मात्रै पठाउँछ जुन अलरेडी हामी भित्र छ, या जुन हामीभित्र जस्तो खालको मान्यता छ या फ्रिक्वेन्सी छ, हामीभित्र अलरेडी जुन खालको प्याटर्न छ हो त्यसैलाई सपोर्ट गर्ने खालको फ्रिक्वेन्सीहरू या परिस्थितिहरूलाई मात्रै रिसिभ गर्छ। हामीले त्यस्ता चिजहरू मात्रै देख्छौँ जुन हामीभित्र अलरेडी हाम्रो सबकन्सियस माइन्डमा छ। हामी त्यस्तो मान्छेहरू मात्रै कनेक्ट गर्छौँ आफूसँग जुन हामीभित्र अलरेडी त्यो फ्रिक्वेन्सी छ। अब यसले कसरी काम गर्छ भन्दा उदाहरणको रूपमा म मोबाइलको अल्गोरिदमको कुरा गर्छु। जस्तो मोबाइलको अल्गोरिदमले कसरी काम गर्छ त, तपाईँले यदि कुनै कमेडी भिडियो सर्च गरेर हेर्नुभयो आज भने र त्यो पुरै भिडियो हेर्नुभयो भने तपाईँलाई युट्युबले या सबै सोसियल प्लेटफर्ममा कमेडी भिडियोहरू मात्रै सजेस्ट गर्छ फर युमा। र तपाईँले फेरि ऱ्यान्डमली त्यही कमेडी भिडियो क्लिक गरेर चार पाँचवटा हेर्नुभयो भने तपाईँलाई अझ धेरै कमेडी भिडियोहरू पठाउन थाल्छ। र हरेक वर्षभरि नै तपाईँले कमेडी भिडियो मात्रै हेर्नुभयो भने अब मोबाइलको अल्गोरिदमले तपाईँलाई कमेडी भिडियो नै मात्रै पठाइराख्छ, तपाईँलाई त्यही क्याटेगोरीमा राख्छ। यसरी नै तपाईँ यदि मेडिटेसन रिलेटेड भिडियो हेर्नुहुन्छ भने त्यही कन्टेन्टहरू पठाउँछ, क्राइम हेर्नुभयो भने त्यही कन्टेन्ट पठाउँछ हैन, तपाईँ चाहिँ सेक्सुअल कन्टेन्ट हेर्नुहुन्छ भने त्यही पठाउँछ। तपाईँ जस्तो खालको कन्टेन्टहरू हेर्नुहुन्छ सोसियल मिडियाले त्यस्तै खालको कन्टेन्ट चाहिँ तपाईँलाई पठाउँछ। हो, यसरी नै यो हाम्रो रेटिकुलर एक्टिभेटिङ सिस्टम भनेको नि हाम्रो ब्रेनको चाहिँ अल्गोरिदम जस्तै हो। यदि तपाईँ अगाडिदेखि नै एउटा खुसी प्रवृत्तिको मान्छे हुनुहुन्छ भने तपाईँलाई रेटिकुलर एक्टिभेटिङ सिस्टमले यस्तो मात्रै परिस्थिति देखाइदिन्छ, यस्तो यस्तो आइडियाहरू दिन्छ जसले तपाईँलाई यदि दुखी प्रवृत्तिको हुनुहुन्छ भने दुःख मात्रै सिर्जना होस्, तपाईँलाई यस्ता मान्छे भेटाइदिन्छ जसले तपाईँलाई त्यो दुःख बढाइदियोस्, यस्तो घटनाहरू घट्नको लागि तपाईँलाई गाइड गर्छ कि जसले तपाईँलाई दुःख ल्याओस्। र तपाईँ अलरेडी सकारात्मक र खुसी प्रवृत्तिको मान्छे हुनुहुन्छ भने रेटिकुलर एक्टिभेटिङ सिस्टमले यस्ता मान्छेहरू मात्रै तपाईँलाई भेटाइदिन्छ जसले तपाईँलाई खुसी दियोस्, यसरी तपाईँलाई गाइड गर्छ कि यस्तो परिस्थिति क्रिएट होस् तपाईँको लाइफमा जसरी तपाईँलाई खुसी मात्रै बढोस्। यो रेटिकुलर एक्टिभेटिङ सिस्टमले यसरी काम गर्छ। वास्तवमा हामीले होइन कुनै पनि राजनीतिक पार्टी धर्मका मान्छेहरूले त्यो आफ्नै पार्टी या धर्ममा अन्धो भएर लाग्छ, उसलाई त्यही मात्रै मनपर्छ किन? तपाईँले कहिले सोच्नु भएको छ? वास्तवमा हामी जे कुरा सुन्न चाहँदैनौँ, हाम्रो मान्यताभन्दा विपरीतको कुरा हाम्रो कानले रिसिभै गर्दैन। तपाईँलाई अचम्म लाग्छ होला यो सुन्दा। मैले यहाँ तपाईँले यत्रो दिन क्लास गरेँ, तपाईँले अधिकांश ती वाक्यहरू मात्रै रिसिभ गर्नुहुन्छ जुन तपाईँको मान्यता अनुरूप छ कि तपाईँको मान्यताभन्दा विपरीतको शब्दहरू तपाईँको कानले हत्तपत्त सुन्दैन, आँखाले हत्तपत्त देख्दैन। त्यो फ्याक्ट हो, यो साइन्टिफिकल्ली नै प्रुभ भएको छ। किनकि हाम्रो आँखाले अगाडि देखेको सबै कुराहरू रजिस्टर गर्दैन, त्यो कुरा मात्रै रजिस्टर गर्छ जुन हाम्रो ब्रेनले अगाडि नै खोजिरहेछ। जस्तो तपाईँ भोक लागेको बेलामा तपाईँ चाहिँ उपवास बसेको बेला बजार जानुहोस्, तपाईँले खानेकुराको पसल मात्रै देख्नुहुन्छ, किनकि तपाईँको पुरै शरीरले खाना मागिरहेछ। तपाईँ जुत्ता किन्न भनेर पसल जानुहोस्, के अरे बजार जानुहोस्, तपाईँले जुत्तै जुत्ताको पसल देख्नुहुन्छ। अरू बेला नि थियो त होइन। यदि कुनै दिन तपाईँले गाडी किन्ने निर्णय गर्नुभएको थियो र गाडी किन्नलाई एक महिनाको ग्याप रह्यो र गाडी चाहिँ छानिसक्नु भयो भने त्यो बिचमा तपाईँले जुन गाडी डिसाइड गर्नुभयो किन्छु भनेर, बाटामा त्यही गाडी मात्रै देख्नुहुन्छ, जबकि त्यो गाडी जमानादेखि पहिल्यैदेखि थियो। भनेको हाम्रो आँखाले, कानले, यो पञ्चेन्द्रियले यसरी काम गर्छ। हाम्रो रेटिकुलर एक्टिभेटिङ सिस्टमले ती चिजहरू मात्रै रिसिभ गर्छ जुन हाम्रो ब्रेनमा अलरेडी सेट छ त्यो प्याटर्न। त्यही भएर प्रश्न बाहिरको परिस्थितिलाई सुधार्ने होइन, प्रश्न हामी भित्रको जुन प्याटर्न छ, इमोसनल प्याटर्न, विचारको एउटा प्याटर्न हो, त्यसलाई चाहिँ बदल्ने हो। त्यही भएर हामी भोलि विचार शुद्धिमा क्लास गर्छौँ, पर्सि भाव शुद्धिमा काम गर्छौँ। विचार शुद्धि, भाव शुद्धि र कल्पना भनेको चाहिँ कल्पनाको लागि चाहिँ तपाईँले आफैले तपाईँ आफ्नो जस्तो भविष्य चाहनुहुन्छ त्यस्तै दृश्य देख्दै गए पनि भयो, नत्र तपाईँको विचार र भावना जस्तो छ त्यस्तै त्यस्तै तपाईँको दिमागमा चित्रहरू आउँछ कि कल्पनाहरू। त्यही भएर विचार र भावनामा मात्रै काम गर्नुभयो भने तपाईँको कल्पनाशीलता चाहिँ त्यो आफै सकारात्मक हुन्छ। तर यदि चाहनुहुन्छ भने त्यसलाई अलग्गै तपाईँले आफ्नो फ्युचरलाई चाहिँ तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तै आँखा बन्द गरेर देख्ने अभ्यास गर्नुहोस् बिहान बेलुका उठेर। त्यही भएर मेडिटेसनमा नि भगवानको कल्पना गर्न लगाउने अनि विभिन्न सुखद कल्पनाहरू गर्न लगाउने, वास्तवमा त्यो कल्पनाहरू गराउने भनेको हामीलाई त्यतातिर कनेक्ट गराउन हो। हिजो चक्रमा केही कल्पना गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो एकजना मित्रले। हो, कल्पनाशीलताले हामीलाई त्यो त्यतातिर कनेक्ट गराउँछ कि तपाईँ जीवनमा जे चाहनुहुन्छ त्यसलाई कल्पना गर्नुभयो भने ठिकसँग तपाईँको कल्पनाशीलता कति क्लियर छ त्यही आधारमा डिसाइड हुन्छ कि तपाईँ त्यसको कति नजिक हुनुहुन्छ। तपाईँको कल्पनामा नै त्यो चिज आउँदैन भने तपाईँभन्दा त्यो टाढा छ, तपाईँले कति क्लियर कल्पना गर्न सक्नुहुन्छ। अब चक्रलाई महसुस गर्न पनि तपाईँले अगाडि नै त्यसलाई कल्पना गर्नुभयो र भने र त्यो पछि त्यस्तै नै यदि रहेछ भने होइन, तपाईँ त्यतातिर छिटो कनेक्ट हुनुहुन्छ होइन। कल्पनाद्वारा चाहिँ हाम्रा अनेकौं सम्भावना छन्। वास्तवमा हामी जीवनमा के हुन्छौँ, कता जान्छौँ भन्नको लागि अनेकौं पोसिबिलिटिजहरूमा हामी अगाडि बढेका हुन्छौँ कि। खासमा त हामी के बन्छौँ, कस्तो बन्छौँ भनेर अगाडि नै लेखिएको हुन्छ भन्छन्, तर त्योभन्दा पनि फ्युचर भनेको चाहिँ सम्भाव्यतामा आधारित हुन्छ। हामी आइदर अरद्वारा अगाडि बढ्छ कि यदि यो गर्यो भने त्यो हुन्छ, यो गर्यो भने त्यो हुन्छ, यो समयमा उसले यो डिसिजन लियो भने त्यो हुन सक्छ, यो समयमा उसले त्यो डिसिजन गर्यो भने त्यो हुन सक्छ भनेर हाम्रो जीवनमा हुन सक्ने अनेकौं सम्भावना हुन्छ। तर हामी कतातिर चाहिँ कनेक्ट हुन्छौँ भन्दा जुन चिज हामी बारम्बार कल्पना गर्छौँ हामी त्यतातिर कनेक्ट हुन्छौँ वास्तवमा भन्नुपर्दा। त्यही भएर हामीले यहाँनिर काम गर्नुपर्छ भनेको परिस्थितिमा होइन, मनस्थितिमा चाहिँ हामीले काम गर्नुपर्छ भनेर ध्यानको महत्त्व पनि यहीँबाट आएको, ताकि हाम्रो मानसिकतालाई हामीले कन्ट्रोल गर्न सकौँ, सकारात्मक बनाउन सकौँ। अझ मेडिटेसनमा यसलाई योभन्दा बियोन्ड जानुपर्छ भन्ने कन्सेप्ट आएको, किन भन्दा हामी जब योभन्दा बियोन्ड जान्छौँ तब हामीले माइन्डलाई नै पुरै कन्ट्रोल गर्न सक्छौँ। अहिले त हामी सक्दैनौँ नि त माइन्डलाई कन्ट्रोल गर्न। अब हामीलाई थाहा त भयो, अब इमोसन हामी जस्तो महसुस गर्छौँ त्यस्तै क्रिएट हुँदो रहेछ, हामी जस्तो विचार गर्छौँ त्यस्तै आउँदो रहेछ। तर अब यसलाई परिवर्तन गर्न त आउँदैन, ल सक्दिनँ म त, ल मैले चाहेर पनि म दुखित फिल हुँदाखेरि सुखद फिल हुन गर्न त सकिनँ नि त, मैले के गर्ने त अब? हो, अब मेडिटेसन, योग अभ्यास हो, यिनीहरू त्यसका लागि सबैभन्दा राम्रो टुल्स हुन्, जसले चाहिँ हामीलाई बिना सफलता नै खुसी हुन मद्दत गर्छ। त्यही भएर आजको क्लासबाट हामीले के बुझ्ने त भन्दा हामी जस्तो विचार गर्छौँ अन्तत हामी त्यस्तै बन्छौँ भनेपछि अब हामीले हाम्रो विचारलाई बनाउनु पर्छ, हामी जस्तो बन्न चाहन्छौँ त्यस्तै, हामी जस्तो महसुस गर्छौँ त्यस्तै आकर्षित हुन्छ भनेपछि अब हामीले अहिलेदेखि नै सुखद अनुभूतिको अभ्यास गर्नुपर्छ, चाहे हाम्रो जीवनमा केही प्राप्त होस् या नहोस्। तपाईँ यसरी अनुभव गरेर जिन्दगीलाई बाँच्नुहोस् कि तपाईँ यो दुनियाँको सम्राट हो, र साँच्चीकै तपाईँ यसरी बाँच्नुभयो भने तपाईँ सम्राट बन्नुहुन्छ कि। र तपाईँले यस्तो मात्रै कल्पना गर्नुहोस् जुन तपाईँ जीवनमा चाहनुहुन्छ। अब यसका लागि त तपाईँले आफ्नो मनको निरीक्षण गर्नुपर्छ होला नि त। त्यही भएर मैले बिहानको ध्यानमा या बेलुकाको ध्यानको जुन मौन पाठ हुन्छ, त्यो मौन पाठमा चाहिँ विचारलाई हेर्नुहोस्, विचार कस्तो चलिरहेको छ थाहा पाउनुहोस् भनेको, जस्ट थाहा पाउने, अब बदल्ने कोसिस नगर्ने। बदल्ने कोसिस किन नगरेको भन्दा बदल्ने कोसिस गरेर हामी बदल्न सक्दैनौँ कि। त्यही भएर जस्ट साक्षी भावका साथ त्यसलाई अवलोकन गर्छौँ, पहिला एकदमै अवलोकन गर्छौँ। एउटा चाहिँ गाउँघरतिर गोरु दाउने चलन छ, एउटा चाहिँ फटा गोरुलाई सुरुमा दाउनु पर्यो बाछोलाई भने कसरी दाउँछौँ त? सुरुमै हामी जता जोत्न चाहन्छौँ त्यतै लगेर जोत्छौँ त, सियोमा लाइनमा जोत्दैनौँ नि, जता पायो त्यतै। सुरुमा त गोरु जता जान्छ त्यतै लाने, जहाँ आफू पछि लाग्ने हो। त्यो कतिको याद गर्नु भएको छ? म जता लैजान चाहन्छु गोरु त्यता लाँदैनौ नि। गोरु दाउने बेलामा हामी गोरु दाउन 1 वर्ष 2 वर्ष लाग्छ। तपाईँले ख्याल गर्नुभएको छ कि छैन? सानो बर दाउन त्यति बेला हामी एउटा खाली बारीमा लगेर हिउँदामा हामीले यति पनि कोसिस गर्दैनौँ सुरुमा हामीले अनुसार चलाउनलाई, त्यो जता जान्छ त्यतै हामी जोत्छौँ। साइकल कुदाउँदा पनि त्यही हो। साइकल कुदाउने अभ्यास यदि कसैको थियो भने सुरुमै हामी जता जान्छौँ त्यतै कुदाउने कोसिस गर्दैनथ्यौँ, एउटा खुल्ला ग्राउन्डमा जान्थ्यौँ र त्यो साइकल जता जान्छ त्यतै हामी जान्थ्यौँ कि। हो, यसरी नै विचारलाई दाउनु पर्छ हामीले। अभ्यास गर्नलाई पनि विचारलाई जता जान्छ त्यतै छोडिदिने हो हामीले, बस त्यसको पछि लागेर हेर्ने हो यो कता जान्छ, के गर्छ, यसको मेकानिजम के हो त, होइन? त्यही भएर बिहानको ध्यानको पनि अझै क्ल्यारिफिकेसन भयो होला। कम्तीमा विचार के चल्दैछ भन्ने त थाहा छैन, कसरी चेन्ज गर्ने त? अहिले चेन्ज गर्न सक्दैनौँ त हामी त।
अब यहाँबाट बिहानको ध्यान, हामीले गर्ने ध्यानहरूको पनि धेरै क्ल्यारिटी भयो जस्तो लागेको छ मलाई।